मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ओम ग्लौं हुं क्लीं जुं सः। अर्पण गरेपछि महतारीलाई हामीहरू ताम्बुल मुख शुद्धि गर्नुको लागि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म उमेश कार्कीडोली एउटा विशेष आध्यात्मिक कार्यक्रमको साथमा उपस्थित भएको छु। यहाँहरूलाई थाहा छ, विगत वर्षहरू जस्तै यस वर्ष पनि सातकन्या देवी माता कात्यायनी यो मन्दिरमा 9 दिवसीय पूजा समारोह सम्पन्न हुन गइरहेको छ र आज सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी स्वागत र अभिवादन जनाउँछौँ। अनि आज 4 मईदेखिको सुरु भएको छ। यो कार्यक्रम रहनेछ 12 मईसम्म। र आउनुहोस् हामी यहाँसँग यसपालिको पूजा कमिटीका सदस्यगणहरू या पदाधिकारीगण हामीसँग हुनुहुन्छ। हामी नमस्ते खरसाङ च्यानलमा यहाँहरूलाई स्वागत जनाउँछौँ।
नमस्ते।
हामीसँग क्रमैले हुनुहुन्छ यहाँ प्रेसिडेन्ट साहब, यहाँ हजुरको नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ गणेश लामा हो।
त्यसै गरी यहाँ सेक्रेटरी साहब हुनुहुन्छ, सचिव महोदय हुनुहुन्छ, यहाँको नाम हालिदिनुहोस्।
मेरो नाम चाहिँ सुभाष गुरुङ।
अनि त्यसै गरी हामीसँग कोषाध्यक्ष केसियर हुनुहुन्छ, यहाँको नाम पनि हालिदिनुहोस्।
जय माता दी, म लक्की प्रधान, उजुरी बस्ती निवासी।
र यो 39औं जुन पूजा सम्पन्न भइरहेको छ, यहाँलाई थाहा छ यो एउटा भव्य पूजा यहाँ सम्पन्न भइरहेको छ। यसपालिको पूजामा विशेष के कुरो छ यहाँलाई थाहै छ कि विगतको वर्षहरूमा यहाँ पूजामा धेरै वर्षदेखि यहाँनिर ठुल्ठुला सन्तहरू यहाँ आउने गर्नुहुन्छ र यसपालि पनि धेरै सन्तहरूको आगमनको सूचना हामीले पाइसकेका छौँ। आउनुहोस्, योपालिको विशेष पूजाका कार्यक्रमहरू के कस्तो छ हामी यस विषयमा जानेछौँ। यसपालिको पूजाको कार्यक्रम के कस्तो छ?
जय माता दी सबैमा है। त सबैलाई थाहा भएकै कुरो हो है। हामी सालुनी नै हामीले सन्त महात्माहरू यस मन्दिरमा प्रागमन हुने सबैलाई नै जानकारी भइरहेको छ र यसपालि पनि हाम्रो धेरैजना सन्त महात्माहरू हाम्रो मन्दिरमा आउनुहुनेछ र यसमा को को आउनु हुनेछ भन्दाखेरि तपाईँहरूलाई जनाउन चाहन्छु है। फर्स्टमा त हाम्रो सधैँ आउनुहुने महाकाल महामण्डेश्वर 1008 महाकाल बाबा कैलाश कृष्ण आनन्द ब्रह्म महाराज हाम्रो उहाँ आउनु हाम्रो मन्दिरमा आउनुहुनेछ 6 तारिक अनि आउनु भएर 7 तारिक उहाँ मन्दिरमा कार्यक्रम गरेर प्रस्थान हुनुहुनेछ। त्यसै गरेर 2 नम्बरमा सिन्धु महाकाल माताजी फ्रम नेपाल होइन, उहाँ सधैँ अस्तिको साल त उहाँ आएर बस्नुभएको सबैलाई थाहै छ है। योपालि चाहिँ उहाँको त्यस्तै व्यस्तताले गर्दामा उहाँ 3 दिनसम्म चाहिँ आएर चाहिँ हाम्रो मन्दिरमा आउनुहुनेछ। जो कहिले जसरी पनि यस मन्दिरमा आएर उहाँको दर्शन गरेर उहाँको आशीर्वाद लिन सक्नुहुनेछ। त्यसै गरेर 3 नम्बरमा हुनुहुन्छ सरिता आनन्दजी जो दिल्ली, उहाँ चाहिँ किन्नरहरूको माता हुनुहुन्छ। उहाँ चाहिँ फर्स्ट टाइम हाम्रो मन्दिरमा, हाम्रो अहोभाग्य, हाम्रो मन्दिरको साथै खरसाङवासीको अहोभाग्य उहाँ आएर तपाईँहरूलाई दर्शन दिएर उहाँहरूकोबाट पनि तपाईँहरू आशीर्वाद लिन सक्नुहुनेछ। त्यसरी नै सन्तोष गिरी माताजी अखिल भारतीय किन्नर महामहेश्वर कोलकाताबाट पनि उहाँ पनि आउनुहुनेछ। उहाँ पनि प्रथमपल्ट नै हो यहाँ आउनुभएको है र तपाईँहरू आएर उहाँको आशीर्वाद ग्रहण गर्नु सक्नुहुनेछ। त्यसै गरी हाम्रो सन्त निवास तपाईँहरूलाई थाहा भएको कुरो हो होइन। यसपालि हाम्रो उहाँहरू टाढो टाढोबाट आउनुहुन्छ, उहाँहरूलाई असुविधा हुनको कारणले यहाँको हाम्रो मन्दिर कमिटी वेलफेयर सोसाइटी साथै हाम्रो जीटीए चिफ अनित थापाको बाहुलीबाट योपालि उहाँको निम्ति शिलान्यास, उहाँको डेट छ 10 उहाँ चाहिँ 7 तारिकको दिन चाहिँ यहाँनिर शिलान्यास खोलिनेछ। अनि अर्को कुरो चाहिँ के भन्छ, योपालि चाहिँ हाम्रो मन्दिरमा 12 तारिक लास्ट दिन जुन दिन हवन हुनेछ त्यो दिन चाहिँ हाम्रो दार्जिलिङबाट सङ्गीतमय भजन उहाँहरू आउनुहुनेछ। सन्ध्या सिंह, अनिल प्रधान अनि उहाँका ग्रुपहरू आएर हाम्रो मन्दिरमा आएर उहाँको प्रोग्राम दिनुहुन्छ। सबैजना आएर यहाँनिर तपाईँहरू आफ्नो मनोरञ्जन लिनुहोस् भन्ने चाहन्छु।
यहाँहरूलाई जानकारी गरौँ, यसपालिको जुन यहाँले बताइसक्नु भएको छ। विशेष चाहिँ जुन गत वर्ष पनि आउनुभएको थियो महामण्डलेश्वर 1008 बाबा कालिदास कृष्णानन्द परमहंस महाराज, अनि उहाँ 6 र 7 तारिक आउने हामीले जानकारी पाएको छौँ। र यहाँहरूको आगमन जुन भइरहेको छ अनि खरसाङको निम्ति एउटा सौभाग्यको कुरो यहाँहरूको आशीर्वाद लिनु अनि यहाँहरूलाई सबैलाई यो आशीर्वाद ग्रहण गर्नको निम्ति हामी नमस्ते खरसाङ च्यानलको पक्षबाट यहाँहरूलाई अनुरोध गर्दछौँ। र अरू दिनको कार्यक्रम, दिनभरिमा कस्तो खालको कार्यक्रमहरू सम्पन्न हुनेछ?
यो चाहिँ के हो भने मैले अघि पनि भने है उसमा, यहाँ चाहिँ अब हाम्रो भक्तहरूको चाहिँ जहिले पनि उहाँहरूको चाहिँ के हुन्छ भने त्यसमा नै उहाँहरूले मन दुखाइरहनुहुन्छ है। के अरे उहाँहरूले दिनमा आउँछु, हामी टाढा टाढाबाट आउँछु, हामीले पूजा गर्नु पाउँदैन, आफ्नो हातले पूजा गर्नु पाउँदैन भन्नुहुन्छ। र तपाईँहरूलाई अगुवाई भन्न चाहन्छु कि तपाईँहरूलाई एकदमै रिक्वेस्ट छ, तपाईँहरू आफ्नो हातले पूजा गर्नु चाहनुहुन्छ भनेदेखिको बिहान 10 बजीभन्दा अगाडि, 9 बजीभन्दा अगाडि तपाईँहरू आएर पूजा गरिदिनुहोस् है। अन्त आफ्नो हातले पूजा गर्न चाहनुहुन्छ है। अन्त दिनभरि बसेर जब तपाईँहरूले फेरि पूजा गर्नु चाहनुहुन्छ भनेदेखिको 1 बजी जब पण्डितजीले आफ्नो पूजा समाप्त गर्नुहुनेछ, आरती हुन्छ, त्यति बेला तपाईँहरूले आफ्नो हातले पूजा गर्न सक्नुहुनेछ। अनि प्रसाद भोग वितरण गरेर माताको आशीर्वाद तपाईँहरूले लिनु जान सक्नुहुनेछ। अन्त अरू तपाईँहरूले भन्नुभयो आज त अब के अरे त्यही हो, बिहान हाम्रो पूजा सुरु भयो, अहिले मध्यबारामा हाम्रो के अरे आरती, त्यसपछि प्रसाद त मातालाई भोग चढाएर सबैले प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। अनि अहिले त्यहाँबाट टिकाहरू लगाएर तपाईँहरू प्रस्थान गर्न सक्नुहुनेछ। अझै बस्नुहुन्छ तपाईँको 3 बजीदेखि तपाईँहरूले भजन हाम्रो नानीहरूदेखि लिएर कहाँ कहाँ टाढा टाढाबाट आउनुहुनेछ, त्यो चाहिँ हामीलाई जानकारी प्राप्त भएको छैन कहाँ कहाँबाट आउनुहुनेछ है। तर आज चाहिँ हाम्रो मसिनो नानीहरूले भजन गर्ने 3 बजीदेखिको, अनि बेलुका 6 बजीदेखिको फेरि पुनः सन्ध्या आरती साथै मानस पूजा हाम्रो साथै प्रवचन पनि तपाईँहरूले पण्डितज्यूबाट सुन्नु सक्नुहुन्छ। अनि आरती गरेर बेलुका पनि त्यसरी नै मातालाई भोग चढाएर तपाईँहरूले आरती ग्रहण गरेर माताको भोग ग्रहण गरेर तपाईँहरू घर प्रस्थान गर्न सक्नुहुनेछ।
हामीले देखिरहेको छौँ यहाँ जुन चाहिँ होमको एउटा व्यवस्था छ, यो होमको बारेमा के भन्नु?
यो होम चाहिँ तपाईँहरूलाई हाम्रो झन्डै लाखौँ हाम्रो चाहिँ यहाँनिर होम हाम्रो एउटा आहुति दिने हाम्रो चलन छ, सबैलाई ज्ञात भएकै कुरो हो। र यसपालि पनि यसरी राखेको छ। तपाईँहरूले यसपालि पनि 50 रुपियाँ तपाईँले घरबाट नल्याउनु पर्दैन, एकदम चोखो गरेर हामीले हिजो नै सबै कुरो मिसाएर हामीले एकदम चोखो नितो गरेर हामीले हवनको सामग्री हामीले तयार पारेको छौँ। 50 रुपियाँ मात्र, 50 रुपियाँमा तपाईँले किनेर आफ्नो हातले हामीलाई पण्डितजी पनि हामीले राखेको छौँ हवनको लागि होइन, हामीले राखेको छौँ। उहाँले आफ्नो हातले तपाईँले मनले डेली तपाईँहरूले आएर हामीलाई हाम्रो यहाँनिर होम आहुति दिन सक्नुहुनेछ। हजुर,
यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै जानकारी गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद है। र आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै यहाँहरूले थुप्रै जानकारीहरू पाउनुभयो, यहाँ को को आउनु हुँदैछ र होमको आहुतिहरू दिएर विभिन्न दिनको कार्यक्रमहरू छ र यो कार्यक्रमहरू बारेमा पनि यहाँहरूलाई हामीले जानकारी गरायौँ। र अब हाम्रा दर्शकहरू जति पनि हुनुहुन्छ, तपाईँहरू भक्तजनहरू हुनुहुन्छ, पूजामा तपाईँहरूले ध्यान गर्नुहुन्छ, तपाईँहरू स्वयं आएर यहाँ पूजामा सहभागी भइदिने हामी आह्वान गर्छौँ। र जो विभिन्न सन्तहरू, जुन महाराजहरू जुन हामीले हाम्रो निम्ति दुर्लभ छ खरसाङवासीको निम्ति, उहाँहरू स्वयं यहाँ आउनुहुँदैछ। एउटा ठुलो हाम्रो निम्ति खरसाङवासीको निम्ति एउटा ठुलो सौभाग्यको कुरा हो। र हामी सबैजना उहाँहरूसँग आएर उहाँको आशीर्वाद ग्रहण गर्ने अनि यी पूजा अर्चना गर्ने आह्वान गर्दै आजको निम्ति हामी अन्य कार्यक्रमहरू लिएर अच्छा यहाँबाट आउनुहोस्, यहाँ अझै हामी यहाँबाट धेरै जानकारी पाउनेछौँ।
फेरि पनि तपाईँहरूको समक्षमा जय माता दी है। तपाईँहरूलाई चाहिँ यही भन्न चाहन्छु कि हामी योपालि नयाँ कमिटी भएको छु होइन, सधैँ झै हामी अझै उज्जवल बनाएर लाने हाम्रो प्रण छ। यसमा तपाईँहरूको पनि सहायता चाहिन्छ। तपाईँहरू आएर माताको के अरे दर्शन गरेर उहाँको आशीर्वाद, हामी सँगसँगै तपाईँहरूकोमा आशीर्वाद लिएर तपाईँहरू जानु। सबैलाई हाम्रो मन्दिरमा स्वागत जनाउँदछु। धन्यवाद।
यो एउटा जानकारीपछि यहाँलाई धेरै धेरै धन्यवाद। र हामी अर्को व्यक्तिसँग पनि केही क्षणमा बात गर्नेछौँ र अहिलेलाई भने हामी यहीँ समापन गर्दछौँ।
यसरी नै अब सन्ध्यामा पनि हाम्रो पूजा 6 बजेदेखि शुभारम्भ हुनेछ र बेलुका नेपालबाट सिन्धुपाल्चोक नेपाल काठमाडौँबाट माता सिन्धु महाकालीको आगमन भइरहेको छ। तपाईहरुले उहाँहरूको आशीर्वाद साथै आशीर्वाद ग्रहण गर्नको निम्ति बेलुका 6 बजे मन्दिरमा सन्ध्या पूजामा सामेल भइदिनु होला। यसरी नै क्रमबद्ध भएर तपाईहरुले अगाडि धक्कामुक्की नगरिकन ढोक गर्दै माथि भण्डारामा प्रसाद ग्रहण गरेर मात्र तपाईहरु घरपट्टि लाग्नुहोला। धन्यवाद।
यी नानीहरूलाई चाहिँ मैले अहिले भेटेको चाहिँ 3 साल भयो दार्जिलिङमा भेटेको, र उहाँहरूको जुन चाहिँ एउटा प्रेजेन्टेसन थियो, यो आध्यात्मिक मार्गमा जुन चाहिँ प्रेजेन्टेसन थियो, मलाई अति नै मन परेर तपाईँहरू हाम्रो तल खरसाङको श्री श्री सातकन्या देवी मन्दिरमा पनि जोडिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि उहाँ माता जया माताजीले उहाँले सहस्र स्वीकार गरेर 3 सालदेखिको यो मन्दिरको एउटा सुनमा सुगन्ध छर्दै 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 यहाँ आज पनि उहाँले एउटा यो पूजामा जुन रौनक देखाइदिनु भयो, यो रौनक मन्दिरमा पर्यो। र यो रौनक जुन चाहिँ छ, यो एजको नानीहरूलाई, यो जुन चाहिँ एजको नानीहरू छ, यी नानीहरूलाई चाहिँ कुमार्गदेखिको सुमार्गमा ल्याउनका निमित्त हाम्रा जया माता लालटिकी दार्जिलिङका माताजी हुनुहुन्छ र उहाँले यसरी नै दुःख गरेर यी कलेजका नानीहरूलाई यसरी बटुलेर भजन कीर्तन सेवा भन्ने चिज के हो, उहाँहरूले यसलाई उहाँहरूलाई बोध गराउनु निमित्त यसरी समूहमा झुन्डमा हिँडेर काहीँ न काहीँ केही न केही एक्स्ट्रा गर्दै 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 दार्जिलिङको एउटा नाम राख्नु भएको छ। र उहाँहरूलाई, यी नानीहरूलाई, यी माताजीहरूलाई सर्वप्रथम जया माताजी दार्जिलिङलाई यस मन्दिरको संरक्षकको हैसियतमा र उहाँहरूलाई म यो खदा लगाएर आशीर्वाद प्रदान गर्दैछु। र यस उसले गर्दाखेरि माता जया माताजीलाई उहाँ तपाईँहरूले खदा लगाएर सम्मान जनाइदिन अनुरोध गर्दछु। जय माता की जय माता की जय माता की। सबै कुराहरू नराम्रो मात्रै नसिकेर राम्रो राम्रो कुरा सिक्ने मेरो नानी बाबुहरूलाई यसरी नै मन्दिरमा आमन्त्रित गर्दै गर्दै तपाईँहरूले जुन यहाँ प्रस्तुति र उपस्थिति दिनुभयो, तपाईँहरूलाई मन्दिरको माताको तर्फबाट असीम कृपा सधैँ बनिरहोस् भन्ने मातालाई म यहाँबाट बिन्ती गर्दछु। हे माता, यी नानीहरूलाई सधैँ सधैँ सधैँभरि नै जया माताजीको आशीर्वाद लिँदै उहाँको अनुग्रह प्राप्त गर्दै दिनोदिन दिनोदिन यसरी नै युवा पिँढीलाई कुलतदेखिको सुलतपट्टि लाने मार्गमा सदैव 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 उहाँलाई यही आशीर्वाद प्रदान गरून्। माताले उहाँलाई यसरी नै आशीर्वाद प्रदान गरौँ र यी मसिनो नानीहरूले अझै साथीहरू ल्याएर युवा पिँढीलाई यो आध्यात्मिक मार्गमा अगाडि बढाइदिनुहुन्छ भन्ने माताप्रति आशीर्वाद माग्दै यो सानो भनाइ यहीँ समाप्त गर्दछु। जय माताजी।
आदरणीय दर्शक महानुभावहरू, पुनः स्वागत जनाउँछौँ र अब हामी यहाँ एकजना यस्ता पाहुनासँग बात गर्न गइरहेका छौँ जो विगत वर्ष पनि यहाँ आउनुभएको थियो। यहाँ हुनुहुन्छ सिन्धुपाल्चोक भक्तपुरका सिन्धुपाली महाकाली माताजी हुनुहुन्छ। यहाँलाई स्वागत जनाउँछौँ।
नमस्ते, जय महाकाली सबैमा।
माताजी, आफ्नो परिचय कसरी गराउनुहुन्छ हाम्रा दर्शकहरूलाई?
आज चाहिँ मेरो परिचय राम्रोसँग दिन्छु, तपाईँहरूले पनि सधैँ त्यसै गरी लिइदिनुहोस् है। म सिन्धुपाल्चोक चाहिँ खास चाहिँ हाम्रो पुरानो घर चाहिँ सिन्धुपाल्चोकै हो, तर पनि सिन्धु महाकाली, श्री सिन्धु महाकाली आमा जुन प्रकट्य भइसकेपछि चाहिँ सारा जगतले चाहिँ सिन्धु महाकाली भनेर चाहिँ चिन्नुभयो, तर मान्छेहरूले चाहिँ सिन्धुपाल्चोक भनेको छ। म चाहिँ भक्तपुर निवासी हो, काठमाडौँ भक्तपुर निवासी। श्री सिन्धु महाकाली आमाको नामबाट चाहिँ सम्पूर्ण सन्तानले, भक्तहरूले चिन्नुहुन्छ, माताको भक्तहरूले।
यसो त माता भनेपछि हामीलाई कस्तो लाग्छ, उहाँ कुनै पनि शरीरमा ईश्वरको वास भएको हामी ठान्छौँ है, जसले कम्पन पनि गर्छन् है, दुःख सुख निवारण गर्छन्, विभिन्न मान्छेहरूलाई एउटा मार्ग देखाउँछन्। अनि तपाईँ चाहिँ कुन उयसमा पर्नुहुन्छ?
परमात्माको वास सबै शरीरमा हुन्छ। खास यो हामीले यसको आभास गर्न नसकेर मात्रै हो हैन। परमात्माको वास नभएको आत्मा आत्मामा परमात्मा, एउटा शरीर चाहिँ सर्वतीर्थ मान्दछु म। शरीर चाहिँ एउटा तीर्थ, यो भित्र सम्पूर्ण चिजको वास हुन्छ हैन। अनि यो चिजलाई चाहिँ हामीले कसरी लाने, कसरी निहाल्ने, यसलाई चाहिँ कसरी शुद्धिकरण ल्याउने, यसलाई दूषित बनाउने अथवा यसलाई चाहिँ शुद्धिकरण ल्याउने, यो सबै आफैमा भर पर्छ। आत्मामा परमात्मा सबैको हुन्छ। पहिला पहिलाको मान्छेहरूले अगाडि कोही मान्छे आएर थपक्क बस्यो भने उहाँलाई सबै कुरा भावबाट उहाँलाई टक्क बाहिरबाट पढिदिनुहुन्थ्यो क्या पहिलाको मान्छे। त्यो पढ्दाखेरि चाहिँ यो मान्छे भोकै छ, यो मान्छे थाकेर आयो, यसलाई आज चिन्ता केही सुर्ता अथवा ऊ चाहिँ पीडित रहेछ भन्ने कुरा पहिलाको पुरानो मान्छेले बुझ्थ्यो क्या अगाडि आएर बस्नु बित्तिकै। अहिलेको मान्छेहरूमा त्यो छैन। पहिलाको मान्छेहरूमा चाहिँ त्यो भयो र अहिले किन भएन भन्दाखेरि चाहिँ पहिलाको मान्छेहरू शान्त स्वभावको थियो, आनन्दमा बस्थ्यो, शान्ति भएपछि सबै कुरा प्राप्ति हुन्छ। र हामी भित्र भएको परमात्मा पनि सबैमा छ। अहिले त्यो बाहिर भाइब्रेसन आउने, कम्पा आउनेको मात्रै पछि दौडिरहेछौँ क्या हामीले। सबैमा हुन्छ। कसैले केही कुराहरू झुट फटा कुरा गरिरहेछ, नचाहिने कुरा गरिरहेछ भने हामीलाई त्यो भित्रबाट अस्वीकार हुन्छ नि, त्यो चिज नै परमात्मा हो क्या। जो व्यक्तिसँग त्यो सत्य बोलिरहेछ, उसले कुनै कुराहरू चाहिँ बाणी गरिरहेछ भने त्यो चिजले चाहिँ हाम्रो शरीरमा चाहिँ काँडा उम्रिनु, काँडा चाहिँ उम्रेर आउनु र त्यसमा चाहिँ रौँहरू ठाडो भएर आउनु, सरर त्यो मन भाव छुन्छ नि, अनि त्यो भाव छुइसकेपछि आँखामा चाहिँ आँसुहरू रसाउनु, त्यो चाहिँ परमात्माको बाणी हुन्छ। र तपाईँ भित्रको परमात्मालाई त्यो बाणी मन परेको हुन्छ। भनेपछि हामीसँग सबैसँग रहेछौँ त परमात्मा त खोज्ने र त्यसलाई भेट्टाउन नसकेको, यानि शान्त
मान्छेभित्र नै ईश्वरको वास हुन्छ भनेर भनिन्छ होइन।
सबैमा। हजुर हजुर,
अनि त्यो ईश्वरको खोज गर्ने आफ्नो तरिका हुन्छ है।
बस
जति ईश्वरको खोज गर्न सकिन्छ उसको परमात्मासँग समागम हुन्छ, सम्पर्क हुन्छ होइन। त्यो भन्नु समीप पुग्न सकिन्छ।
हुन्छ, समीप पुग्न सकिन्छ, बस
अनि त्यसको परमात्मा खोज्ने भनेको यहाँको कुराबाट हामीले बुझ्छौँ शान्ति है।
शान्ति।
जुन मान्छेमा शान्त छ है, स्वभाव शान्ति स्वभाव हुन्छ, उसको ईश्वरको समीप
हजुर, त्यो जुन शक्ति छ नि यन्त्र,
आफूभित्रको शक्तिलाई चिन्नु पर्यो।
त्यो शक्ति हामी सबैमा हुन्छ। त्यो यन्त्रलाई शुद्धिकरण ल्याउन सक्नु पर्यो।
त्यो शुद्धिकरण ल्याउने प्रक्रिया के छ?
प्रक्रिया सजिलो छ, तर त्यो नभेटाएर मान्छेहरू चाहिँ अत्तालिरहेछ। अहिले तुरुन्तै प्राप्ति गर्नु पर्यो, पैसा फ्याँकेर होस् कि होइन, अनि यसो बाहिर अरूलाई हेऱ्यो, अरूको कपी गर्यो होइन, त्यो कपीबाट चाहिँ आफू चलेर हुन्छ कि प्रचार गरेर हुन्छ कि देखाएर हुन्छ कि, त्यो होइन। परमात्मालाई त्यस्तो मन पर्दैन, सत्यलाई त्यो हुँदै हुँदैन होइन। अब अहिले चाहिँ कति महाशक्तिहरू सबैजना हेरिरहेको छु म, युट्युबमा नि हेर्छु, यो टिकटकतिर पनि हेरिरहेको छु होइन। अब यो टीका, माला, जटाको प्रदर्शनहरू गरिराख्नु भएको छ, यो सबै घोर अपमान हो मेरो लागि चाहिँ। किनभने जो व्यक्ति अदृश्यलाई दृश्यमा परिणत गर्छ त्यो नै शक्ति, त्यो नै तपस्या भन्छु। जुन अरूको कपीले चल्दैन, शक्तिहरू त्यो होइन। किनकि अहिले मलाई पनि मा यसरी चाहिँ टीका लाउनु यो गर्नु के हो, डर लाग्ने, हामी त घरमा सानो टीका लाउनु पनि डर लाग्छ, के हो माता भइस् भनेर चाहिँ हामीलाई घरबाट चाहिँ त्यस्तो त्यस्तो मेरो आफन्तहरूले त्यसो भनिरहेको छ हो। यो अपमानहरूलाई निम्ताइरहेछौँ क्या हामीले, यो जुन जति पनि वातावरण सिर्जना गरिरहेछ विकृति।
विकृति हुनु एक प्रकार है।
अब यसले चाहिँ के गरेछ, नराम्रो राम्रो सङ्केत चाहिँ होइन, नराम्रो सङ्केत, नराम्रो विकृतिहरूलाई चाहिँ निम्ताइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ किनकि भगवानलाई पाउनु, सत्यलाई पाउनु अहिले जति पनि चलेको छ फिल्मी तरिकाले, फिल्मी तरिका नाटकीय ढङ्गमा त चलिरहेको छ। यसलाई चाहिँ नलानु भन्न चाहन्छु सबैलाई।
पुनः तपाईँ अस्तिको वर्ष पनि आएर निकै दिन बसेर जानुभयो। यहाँको 9 दिनको जुन उजुरे बस्ती सातकन्या माता कत्यानीको मन्दिरमा तपाईँ गत वर्ष पनि निकै लामो समयसम्म बसेर जानुभयो।
हजुर हजुर हजुर।
यस वर्ष पुनः आउनुभयो, कसरी केले तान्यो तपाईँलाई यसचोटि पनि?
यहाँको माताको शक्तिले, माताको चाहिँ जुन न्यानो, जुन शुद्ध आनन्द छ यहाँ ठाउँमा चाहिँ हामी यत्तिकै तपाईँसँग बोलिरहेछौँ, तर म तपस्या बसिरहेको फिल गर्छु। यहाँ चाहिँ म साधना बसेको फिल गर्छु। यहाँ त्यस्तो तत्त्व छ, त्यो तत्त्वले तान्यो। हेर्नुहोस् न, यो वर्ष पनि म 10 दिन जति नै म आएर अझ एक दिन अगाडि आएर म रात्रिको समयमा यहाँ ध्यान बस्छु भन्ने मेरो चाहिँ मनमा योजना थियो, तर फेरि अन्त पनि पूजा परेको कारणले गर्दाखेरि 5 दिन उता मलाई नगई नहुने भयो है। अनि त्यसले गर्दाखेरि चाहिँ म आज आइतबार र सकेसम्म मङ्गलबारसम्म बस्ने योजना छ माताको काखमा।
यहाँको मन्दिरलाई तपाईँले कुन रूपमा देखिरहनु भएको छ?
एकदमै धेरै कुराहरू सिक्नु पर्ने छ। यो मैले माताहरूलाई पनि लिएर आएको छु, माताजीहरूलाई पनि, किनभने यहाँको जुन सिस्टम हाम्रो मन्दिर समिति दाजुहरूले चलाउनु भएको छ, दाजुभाइहरूले, मलाई एकदमै मन परेको छ है। हामीले यो मन्दिरबाट सिकेर बाहिर पनि यो कुरालाई चाहिँ हामीले चाहिँ आफ्नो तरिकाले यसै गरी चलाऊ, यसै गरी नसके नि यसको कुनै न कुनै राम्रो कुराको चाहिँ हामीले कपी नै, मैले अघि भयो कपी चाहिँ होइन मैले भन्नु खोजेको, तर यहाँको जुन त्यो वार्षिक त्यसलाई चाहिँ सबैले चाहिँ फलो गर्नुपर्ने, यसलाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू धेरै पाएँ मैले। यो कुरा मैले भिडियोबाट पनि, लाइभ भिडियोबाट पनि प्रसारण गरेँ है, आफ्नो सिन्धु महाकाली पेजबाट, भिडियोहरूमा पनि, लाइभ भिडियोहरूबाट पनि सम्पूर्ण भक्तहरूमा चाहिँ जानकारी गराएँ। किनभने पैसा भनेको कुरा सबैलाई कमाउनु गाह्रो छ, तर धर्म र संस्कार बचाउनु त्यत्तिकै गाह्रो छ। यहाँको सिस्टम मलाई सबभन्दा बढी मन परेको चाहिँ के भन्ने, यहाँ पूजा पाठ हुँदाखेरि समितिबाट दिदी बहिनीदेखि लिएर यहाँ आयोजक आफ्नो आफ्नो चाहिँ गठन त्यो हुन्छ नि समिति, त्यो छुट्टै राखेको छ उहाँहरूले होइन, उहाँहरूको चाहिँ आफ्नो आफ्नो जिम्मेवारी सम्हालेको त्यो अति मन पर्यो। अर्को कुरा दिन दुखी साउ महाजन सबैलाई चाहिँ एउटा एउटा खुत्रुकी चाहिँ उहाँहरूले चाहिँ वितरण गर्नुभएको सबभन्दा उत्तम मलाई त्यो लाग्यो। त्यो खुत्रुकी योजना चाहिँ कस्तो लाग्यो भन्दाखेरि त्यो चाहिँ एकदम सबभन्दा उत्तम, किनभने 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जति पनि त्यो खुत्रुकीमा वर्षभरि पैसा राखेर वर्षमा माताको वार्षिक उत्सव पूजामा ल्याएर सबैले त्यो खुत्रुकी यहाँ चाहिँ ल्याएर दिएको चाहिँ मलाई साह्रै मन छोयो, त्यो भाव छोयो त्यो कुराले। आखिर हामीले यो भनेको थोपा थोपा थुपारेर चाहिँ एउटा समुद्र बनाएको र माताको मन्दिरलाई भगवानले दिएपछि हामीसँग हुने हो, हामीले भगवानलाई दिनुपर्ने त छैन, तर पनि यहाँ चाहिँ सरसफाइदेखि लिएर पूजा पाठ अरू अरू अन्य कार्यलाई पनि त्यसले चाहिँ एकदम योगदान पुर्याइराखेको देखेर एकदम खुसी लागेको छ मलाई त्यो चाहिँ।
तपाईँ खरसाङमा दोस्रोचोटि आउनुभयो है, खरसाङ कस्तो लाग्दैछ तपाईँलाई?
दोस्रो चोटि खासै बजार चाहिँ मैले घुम्ने मौका पाएको छैन। पोहोर पनि हामीले चाहिँ मन्दिरभित्रै समय बितायौँ। एक दिन चाहिँ यो हाम्रो उता दार्जिलिङ महाकाल धाम जाने बेलामा चाहिँ त्यो बाटोमा चाहिँ म चाहिँ कस्तो व्यक्ति भन्दाखेरि बाटोमा यसो हिँड्दाखेरि पनि म सबै कुरा एकछिन भिजेर हेर्छु। त्यो भिजेर हेरेपछि म त्यहाँ एउटा कविता लेखिहाल्छु क्या, त्यस्तो खालको व्यक्तिमा पर्छु है, जानी नजानी भए पनि। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँको चाहिँ जुन स्थानहरूले मलाई चाहिँ धेरै मन प्रभावित पार्यो। एउटा कुराको चाहिँ मलाई अलि मन दुखेको छ, त्यो पनि भन्छु र मलाई प्रभावित पारेको नि भन्छु हुन्छ नि। यहाँ चाहिँ पुरानो पुरानो चर्चहरू, मन्दिरहरू, गुम्बाहरू अनि त्यस पछाडि पुरानो स्कुलहरूले चाहिँ मलाई एकदमै मन छोयो, किनभने त्यो पुरानो संरक्षण गरेर अहिलेसम्म जतन गरेर राख्नु भएको छ। र मैले आफूले सुने अनुसार चाहिँ दार्जिलिङको शिक्षा चाहिँ एकदमै राम्रो भनेको कारणले गर्दा मेरो नानी बाबुहरू चारैजना दार्जिलिङको प्रिन्सिपल, दार्जिलिङको टिचरहरूले पढाएर एसएलसी दिएर होइन, मलाई एकदम इङ्ग्लिस मन पर्थ्यो है, एकदम राम्रो थियो। यहाँको टिचरहरूको चाहिँ एकदम सम्मान गर्छु। र त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के रहेछ भने त्यो इङ्ग्लिसको चाहिँ पुरानो हाम्रो ब्रिटिसको चाहिँ ऊ रहेछ होइन स्कुल, त्यो मन पर्यो। कति 200 वर्ष पुरानो, कति 300 वर्ष पुरानो त्यस्तो संरचनाहरू देख्दाखेरि अहिले पनि जस्ताको तस्तो एकदम न्यू राम्रो हेर्दाखेरि मन आनन्द लाग्यो कि कतिपय अधिकांश ठाउँमा त्यस्तो पुरानो चिजहरू हुँदैन, त्यसले मन प्रभावित पार्यो। अब मनै दुखेको कुरा चाहिँ एउटा चाहिँ समाधि, जुन मान्छे बितिसकेपछि अन्त्येष्टि हुन्छ, त्यसको चाहिँ प्रबन्ध अलि ठिक लागेन मलाई, किनभने हामी काली साधना गर्नेहरूले चाहिँ त्यो एउटा समाधि देख्दाखेरि पनि त्यो पनि दर्शन गर्नुपर्छ क्या। हामीले बाटोमा जाँदाखेरि मन्दिर देख्दाखेरि हामी दुई हात जोडेर भगवानको दर्शन गरे जस्तै समाधि देखेपछि हामीले दर्शन गर्नुपर्छ, किनभने जन्मिँदा पूजा भएर हामी जन्मिन्छौँ, हाम्रो अन्त्य चाहिँ समाधिमा गएर हुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो जति मन्दिर इम्पोर्टेन्ट छ हाम्रो लागि, समाधि पनि त्यत्तिकै इम्पोर्टेन्ट हुनुपर्छ हाम्रो जीवनमा। त्यसले गर्दाखेरि यहाँ चाहिँ सानो सानो ठाउँहरूमा एकदमै त्यो मान्छे बस्ने र समाधिसँगै जोडेको अवस्थामा मैले माथितिर पाएँ दार्जिलिङ जाँदाखेरि, त्यो चाहिँ अलिकति मन दुख्यो मलाई त्यो स्थिति देखेर चाहिँ। जय महाकाली।
र यहाँ आउनुभयो, हामीसँग बात गर्नुभयो, धेरै कुराहरू पनि बताउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो चाहिँ फेरि पनि भन्छु, समाधिको लागि चाहिँ सम्पूर्ण दार्जिलिङ खरसाङवासीहरू, हाम्रो चाहिँ यहाँ बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णको ध्यान जाओस्, त्यसलाई पनि अलि मन्दिर जस्तो हिसाबमा चाहिँ लैजाओस् भन्न चाहन्छु उहाँहरूको लागि सबै।
हुन्छ, धन्यवाद हामीसँग।
जय महाकाली, जय महाकाली।
र आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले यहाँ माताजीसँग बात गऱ्यौँ। यहाँले धेरै कुरा सुझाव पनि दिनुभयो अनि धेरै सल्लाहहरू पनि दिनुभयो र यहाँको राम्रो पक्ष पनि राख्नुभयो अनि नराम्रो पक्ष पनि। अनि यसलाई हामी सबैले नराम्रो पक्षलाई सकारात्मक रूपमा लिएर यसलाई अघि बढाउने दायित्व हामीमाथि रहेको छ। र आउनुहोस्, अब हामी लाग्नेछौँ अर्को प्रस्तुति, अर्को कार्यक्रमतर्फ। पुनः स्वागत जनाउँछु हाम्रा नमस्ते खरसाङ च्यानलका तमाम आदरणीय दर्शक महानुभावहरूमा। पुनः हामी एकजना यस्ता माताजी आज हामीसँग हुनुहुन्छ र तपाईँले मेरो स्क्रिन पछाडि देखिरहनु भएको छ कि युवा भाइ बहिनीहरू छन्, साना साना भाइ बहिनीहरू पनि छन्, रातो वस्त्रमा हुनुहुन्छ। यहाँ मेरो छेउमा माताजी हुनुहुन्छ, जय मा नामले यहाँहरू चर्चित हुनुहुन्छ। दार्जिलिङ भेगबाट यहाँहरू हुनुहुन्छ। आउनुहोस्, हामी बात गरौँ। माताजीलाई हाम्रो नमस्ते खरसाङ च्यानलमा स्वागत गर्छु।
धन्यवाद।
माताजी, जय मा, यो जयमा चाहिँ के हो खासमा, कसरी राख्नुभएको नाम जयमा?
हजुर, अब जयमा चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब हामी जुनै पनि मन्दिर जान्छौँ, जहाँ पनि हामीलाई निमन्त्रणा आउँछ होइन, त्यो जग्गामा जाँदाखेरि चाहिँ एउटा माको जयकारा चाहिँ हामी लाउँदै हिँड्छौँ, जहाँ कि माको जय होस् भनेर चाहिँ हामीले गर्दै जान्छौँ।
त्यही कारण जयमा, तपाईँहरूलाई जयमा भनेर सुनिन्छ नि।
हजुर, जयमा। हजुर हजुर हजुर।
तपाईँले आफ्नो परिचय कसरी दिनुहुन्छ? जस्तो हामी देख्छौँ नि माताहरूमा विभिन्न प्रकारको माताको शरीरमा विभिन्न माताहरूको आगमन भएको हुन्छ, तपाईँ शरीरमा कुन माता छ, कस्तो आगमन छ?
मेरोमा चाहिँ सिंहवाहिनी दुर्गा छ हो, सिङचेलको हो, उहाँ आउनुहुन्छ।
तपाईँ दार्जिलिङको कुन ठाउँबाट हुनुहुन्छ?
म लालडिक्की, हजुर, युमा हस्पिटलको छेउको लालडिक्कीमा, त्यहाँ मेरो सानो घरमै मन्दिर छ, त्यहाँबाट हो हामी।
लालदेखि। आज तपाईँ खरसाङको यो माता कात्यायनी सातकन्या देवी मा कात्यायनीको मन्दिरमा यहाँ आउनु भएको छ, अनि यहाँ आउने सौभाग्य कसरी प्राप्त हो यहाँहरूलाई?
यहाँ चाहिँ अब यहाँ हामी आएको चाहिँ तपाईँको 3 वर्ष नि, 3 वर्ष भयो हामी यहाँ आएको है। माको बुलावा हुन्छ हो, बुलावामा त हामी एकदम आउनु पर्यो। हजुर,
यहाँको जुन पूजा महासातकन्या देवी माता कात्यायनीको मा कात्यायनीको मन्दिरमा जुन प्रकारको पूजा अर्चना भइरहेको छ 9 दिवसीय, यहाँलाई कस्तो लाग्छ यहाँको पूजामा?
एकदम आनन्द लाग्छ, राम्रो लाग्छ है। यसरी नै हामीले पूजामा यसरी नै पूजा भाव भक्ति गरेर हामी अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको हामीले देखिरहेको छौँ पछाडि भर्खर साना साना नानीहरू छन् है, अघि ड्रमहरू लिएर एक राम्रो भजन गरे जो हाम्रो दर्शकहरूलाई देखाइसकेका छौँ। र यी नानीहरूलाई कसरी तपाईँले सामेल गर्नुभयो अनि किन उहाँहरूले यसरी सामेल गर्नुभयो?
यो नानीहरूलाई चाहिँ किन चाहिँ मैले हिँडाएको यसरी डुलाएको भन्दाखेरि चाहिँ अब यो नानीहरूलाई कुनै प्रकारको देवी देवता आएको नानीहरू होइन, होइन। यो नानीहरू चाहिँ कस्तो साधारण एउटा नानी हो, कसैको छोरा कसैको नानीहरू हो। किन हिँडाएको भन्दाखेरि चाहिँ अहिले हाम्रो नानीहरू कस्तो बाटोमा छ होइन, कस्तो बाटोमा हाम्रो नानीहरू अहिले बिग्रिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो अब यो सम्हालेर हिँडाएर त्यो जयमा मात्रै भनेर कराएर त होइन, तर यो नानीहरूलाई के ज्ञान दिनुपर्ने, कस्तो बाटोदेखि कस्तो बाटोमा लानुपर्ने होइन, असल बाटोमा चाहिँ हिँडाउने मेरो प्रयास, मेरो कोसिस होइन जारी नै छ र गरिरहेको छु। र असल नानीहरू भएर पनि यिनीहरू हिँडिरहेको छ, असल छोराछोरीहरू पनि मेरोमा छ।
कतिको नानीहरू सहभागी हुन्छन् तपाईँको यो जय माको ग्रुपमा?
अब मेरो त नानीहरू भन्नु सक्दिनँ, कोही बेला कम्ती पनि हुन्छ, कोही बेला बेसी पनि हुन्छ है। जति सक्दो चाहिँ अब कम्ती बेसी त म भन्नै सक्दिनँ, कोही बेला बेसी पनि हुन्छ, कोही बेला कम्ती पनि हुन्छ, आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि। त्यसले गर्दाखेरि
यहाँहरूलाई के शिक्षा दिनुहुन्छ तपाईँ?
शिक्षा चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ भक्ति के हो, पूजा के हो, शान्ति कहाँ पाउँछ, घरमा घरलाई मन्दिर जस्तै कसरी बनाउनु पर्ने भनेर चाहिँ यो कुराको म शिक्षा दिन्छु। मेडिटेसन भयो तपाईँको होइन, मेडिटेसन गर्नुभयो, माला जप्नुभयो, बिहान बेलुकाको पूजा भयो, आरती भयो, यही कुराहरू म यिनीहरूलाई सिकाउँछु। त्यसको साथसाथमा डिसिप्लिन होइन, कुन चिज खानुपर्ने, कुन चिज नखानुपर्ने, कुन चिज राम्रो, कुन चिज नराम्रो भनेर चाहिँ म यो नानीहरूलाई म सिकाउँछु।
तपाईँ स्वयं एकजना माता हुनुहुन्छ है, कहिलेदेखि यो रूपमा हुनुहुन्छ अनि कसरी यो यात्रा सुरु भयो तपाईँको?
यो त मेरो तपाईँको अब हुनु त अब मेरो आमा बाउले सानैदेखि नै भन्नुहुन्थ्यो, पेटदेखि नै अब म यस्तो हुन्थेँ त्यस्तो हुन्थेँ भनेर भन्नुहुन्थ्यो। अब जब मैले मेरो बिहादन गरेँ, मेरो नानी पनि भयो होइन, त्यहाँदेखि चाहिँ अब मैले मेरो माला चाहिँ मैले सम्हालेँ, मैले चिनेँ। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म म माकै शरणमा छु।
शरणमा हुनुहुन्छ।
हजुर,
हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यदि यसो नि हामीले सुन्छौँ नि कतिले चाहिँ भविष्यहरू बताइदिन्छ अरे, नराम्रो बाटोमा हिँड्नेहरूलाई बाटोमा लगाइदिन्छन् अरे, मतलब मान्छेलाई आउने अब्सट्याकलहरू मार्गदर्शन गर्छ नि, यहाँले कसो गर्नुहुन्छ?
त्यस्तो होइन। मार्गदर्शन चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँहरूले पूजापाठ गर्नु पर्यो घरलाई, घरमा बिहान बेलुकाको होइन, साधारणभन्दा साधारण रूपमा पनि हामीले उहाँको आराधना गर्नु सक्नुपर्छ, गर्नुपर्छ। र एकदम म चाहिँ त्यही भन्छु, चोखो गरेर गरिदिनुहोस्। जति पनि अब तपाईँहरूले यहाँबाट हेर्नुभएको जति पनि मेरो उयोहरू हुनुहुन्छ, तपाईँहरूले सबै घरमा बसेर एकदम पूजाआजा राम्रोसँगले गर्नुहोस्। शान्ति भन्ने कुरो कहीँ छैन, खालि उहाँकै चरणमा छ होइन। शान्ति चाहिँ कहाँ पाउँछ भन्दाखेरि चाहिँ न पैसा, न बिल्डिङ, न गाडी, न केसमा पनि छैन। शान्ति भन्ने कुरा आज हाम्रोमा सब कुछ छ, तर हाम्रो मन्दिरमा शान्ति छैन मनमा। तर त्यो शान्ति चाहिँ हामीले कहाँ पाउँछ भन्दाखेरि चाहिँ उहाँकै चरणमा, बुझ्नुभयो? त्यसले गर्दाखेरि शान्ति चाहिँ कसरी ल्याउनु पर्ने? मन्दिर घुमेर जतासुकै मन्दिर जाऊ, यता जाऊ त्यता, तर आफ्नो घर चाहिँ अन्धकार छ। पहिला आफ्नो घरलाई मन्दिर बनाऊ, मन्दिर उज्यालो बनाऊ, घर उज्यालो बनाऊ, घरै मन्दिर हो। म चाहिँ त्यही भन्छु, आफ्नो घरलाई एकदम साफ सफाई, घरलाई एकदम चोखो, भगवानको थानमा चोखो, कति मिठो मिठो खान्छौँ डाइनिङ टेबलमा सजाएर, भगवानको थान हेर्नुहोस् रित्तै हुन्छ। भगवानलाई आज यत्रो ठुलो पूजा गर्यो, 10 किलो चढाएर भगवान के भोलि दिन खाँदैन? सधैँ चढाउ, कम्ती चढाउ, तर भाउले चढाउ। आज ठुलो पूजा गर्यो, 100 किलोको लड्डु चढाउ, 100 किलोको दुध चढाउ, जेसुकै चढाउ, भोलि दिन भगवानलाई छैन। हामी कति मिठो मिठो खान्छौँ, कति राम्रो राम्रो कपडा लाउँछौँ, तर हामी कहिले पनि भगवानलाई सम्झेर मेरो भगवान भोकै छ, मेरो भगवानलाई तिर्खाइ होला, मेरो मालाई के चढाउँ आज, त्यो भाव हुनुपर्छ। सबभन्दा ठुलो भाव स्वीकार गर्नुहुन्छ। भाव भएर फेरि यस्तो होइन नि त, म मेरो भाव छ मैले के पनि नचढाइ हुन्छ, त्यो होइन नि। मेरो पनि त म पनि कसैलाई माया गर्छु, त्यसलाई नदिए पनि हुन्छ, त्यो हामीले नखाइ अघाउँदैन त, खानै पर्छ। भगवान्लाई पनि एउटा मायाले त देऊ न कुछ न कुछ, त्यो चाहिँ दिनु सिक्ने। त्यो जब हामीलाई भगवान्प्रति माया हुन्छ, भगवान्प्रति हाम्रो भगवान्को अगाडि हाम्रो आँसु जब झर्छ, तब हामीलाई हुन्छ कि भगवान् पक्का हामीसँग छ, हाम्रो घरमा उपस्थित हुनुहुन्छ भगवान्। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यही भन्छु, घरलाई एकदम चोखो, घरलाई एकदम शुद्ध पूजा मात्रै गरेर अर्काको नराम्रो कुरा, अर्काकोलाई नराम्रो भन्नु त्यो होइन। सब कुरामा आज गरिबलाई माया गर, हामीदेखि तल्लो स्तरको मान्छेलाई हेरेर जिउनु सिक, म चाहिँ त्यही भन्छु।
तपाईँ यहाँ आउनुभयो, यहाँ मन्दिरमा के चिज देख्नुभयो, कस्तो देख्नुभयो यहाँको?
यहाँ आउँदा अब एकदम आनन्द लाग्छ, माको बुलावा हो होइन, म आएँ, यसरी नै आउनु पाऊँ र माको आशीर्वाद लिएर जानु पाऊँ। माको एकदम जय जयकार होस्, यहाँको पूजा जति पनि छ सबै सफल भएर जाओस् होइन। जति पनि भक्तजनहरू आउनुहुन्छ एकदम माको आशीर्वाद, माले कसैलाई पनि खाली हात पठाउनु हुँदैन। जस्तो सुकै भाव लिएर आएको होस्, मान्छेले जाँच्नु आउँछ, विचार गर्नु आउँछ, कसैको भाव राम्रो हुँदैन, तर माले त्यो सब केही नहेरेर सबलाई आशीर्वाद दियोस् र सबैको मनोकामना पुरा होस् भन्दै यो पूजा सफल भएर जाओस्। मा एकदम खुसी होस्, 33 कोटी देवी देवता खुसी भएर यस जग्गालाई माले बास गरौँ, माले यही जग्गामा स्थानमा बास गरिदियोस् भनेर म यही बिन्ती चढाउँछु तपाईँलाई।
अब जाँदा जाँदै अन्तमा हाम्रा दर्शकहरू जो तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई कस्तो आशीर्वाद दिनुहुन्छ?
आशीर्वाद त म के दिनु र, आशीर्वाद दिने त उहाँ हुनुहुन्छ होइन। हामी जस्तो छ जस्तो कर्म गर त्यस्तै फल भोग्नै पर्छ हैन। सबभन्दा ठुलो यो हृदयलाई सफा राख, भगवानको अगाडि माया देखाऊ, भगवानको अगाडि त्यो भाव निकाल जुन भाव आज त हामी पूजा गर्यौँ नि, पण्डितले किताब पढेर पढेको पढेको छ, तर त्यो पण्डितको पूजा माले स्वीकार गरे कि गरेन त्यो कसलाई पनि थाहा छैन, हो कि होइन? तर त्यो पूजा स्वीकार गर्ने एउटा भाव निकालेर पूजा गर सबले। म यही भन्छु तपाईँलाई।
हुन्छ, यहाँले हामीसँग बात गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र अझै नै दर्शक महानुभावहरू, यहाँ अहिले जय माको एउटा टोलीसँग यहाँ माताजीसँग हामीले बात गर्यौँ। यहाँले धेरै सुझावहरू दिनुभयो। एउटा भाव राख्नुपर्छ र एउटा पवित्र भाव राख्नुपर्छ, तब मात्र ईश्वरको समीप पुग्न सकिन्छ, ईश्वरको आशीर्वाद प्राप्त गर्न सकिन्छ भन्ने एउटा ज्ञान दिनुभयो यहाँलाई। र अबको क्रममा हामी अर्को प्रस्तुतितर्फ, अर्को कार्यक्रमको तर्फ लाग्नेछौँ र अहिलेलाई भने हामी यहाँबाट बिदा चाहन्छौँ। नमस्ते।